चाहिँ रहेनछ पाइल्स, म त ठुल्ठुलो छ भनेको थिएँ, रहेछ रहने चाहिँ, तर त्यो चाहिँ अब यति छिटो त जाँदैन पाइल्स त। अनि त्यो
अँ।
जान्छ जान्छ।
भित्रको घाउ चाहिँ सुक्यो।
त्यति पनि ठुलो होइन, एकै महिनाको लागि त्यति काम
अरूभन्दा पनि मेरो त्यो ब्लिडिङ रोक्यो, मलाई त्यही नै ठुलो लाग्छ, किनभने कस्तो त थिएँ मैले 2 महिना दबाई खाएँ, खान बारेँ, मासु माछा केही खाइनँ, तेल त खाइनँ भने नखाँदा पनि मेरो घाउै ठिक भएन त।
अँ।
अहिलेसम्म मैले त्यहाँ पैसा दिएको छुइनँ, मलाई रिस उठ्यो, मेरो बिमारै जाति भएन। अन्त म त गएर भन्छु, पैसा पनि दिन्छु, भन्छु पनि मलाई यहाँको दबाईले ठिक भएन, मलाई यस्तो यस्तो भयो, आयुर्वेदिक दबाई दियो तपाईँले, मलाई ठिक भएन, मैले यो दबाई खाएँ, मलाई यो दबाई खाएदेखि मलाई राम्रो पनि भयो, ब्लिडिङ रोक्यो, ग्यासको प्रब्लम पनि ठिक भयो, त्यही भन्छु।
उम्, अँ।
किनभने मलाई कस्तो साह्रो थियो, पेट फुल्लिन्थ्यो, दिनभर पेट फुल्लिन्थ्यो।
हुन्छ, राम्रो हुन्छ, राम्ररी खानुहोस्।
म त सोच्थेँ मेरो पेट लागेछ, चर्बी लाग्यो, अब के गरी घटाउनु, ग्यासले रहेछ।
ए अँ, ग्यासले।
म चाहिँ सोचेँ मेरो ग्यासै छैन।
अँ।
अब बिहानभरि हिँड्थेँ म पेट घटाउनुलाई, घट्दैन, झन् बढ्छ।
ओके। अँ अँ। उम्,
यहाँको दबाई खाएर चाहिँ मेरो पेट घट्यो, मतलब ग्यास चाहिँ फुल्लिएको रहेछ।
अँ, ग्यास चाहिँ हो त्यो।
त्यो बिहारी आएको थियो नि ठाकुर, उसको बुढीले भन्छ, आपका तो पेट पच गया था।
टोइलेट राम्रो भयो नि।
हाँ पच गया था, मेरा इतना बार सुबह सुबह का चलती थी, फिर भी नहीं हो गया था, ये दवाई खाने से मेरा ठीक हो गया था। बार बार भन्छ पेट पच्क्यो पच्यो, ठिकै छ।
ओके। उम्, उम्,
अब उसलाई को कोले के के भनिदियो, ठिकै भएन ठिकै भएन भन्छ।
उसलाई पनि एकचोटि फेरि लिएर यहाँ पाउनुहोस् कि
उम्।
बोलाउनुहोस्, आफै बोलाउनु।
त्यो गर्नुहोस् होइन। अनि यति नै अब एकै महिनाको लागि मेन तपाईँको त्यो ब्लिडिङ रोक्नु भनेको ठुलो रिजल्ट हो होइन। अब
ब्लिडिङ रोकियो त मलाई त लाग्छ म ठिक हुन्छु जस्तो, किनभने अब मेरो हस्बेन्ड पनि साथमा रहँदैन, बिमार भयो भने पनि होइन, अब साथमा रहँदैन, अब त्यो
अब निको हुनुभएको, निको सुरु भएको हो तपाईँ। अँ, एकदम भनेर। अँ। गाह्रो हुन्छ। अँ।
ड्युटी टाइम।
अरू हुन्छ देउरानी जेठानी भनेको अब बुढोले जस्तो हेर्दैन होइन।
अँ।
भन्यो मलाई, तिमी म गएपछि कसले हेर्छ तिमीलाई, बरु मै, उहाँले त ल्याएको मलाई यहाँनिर, जबरजस्ती ल्याएको।
अनि।
मैले भने महँगो छ, खानु सक्दैन, म खान्छु, अनि मेरो सासूले अब रिसाउँछ, तपाईँका म आमालाई ढाकेर भए पनि खुवाउँछु भन्नुभयो।
अँ। उम्, अँ। अँ।
तिमी ठिक भए पनि सब ठिक हुन्छ,
हो नि।
हो नि, हो नि।
त पैसा भनेको बादमा कमाउँछु, बरु म भन्छु बिस्तारै दिन्छु, म पैसा सकिनँ भने पनि, तर म खाऊ दबाई, तिमी ठिक भए भने राम्रो हो भन्दै हुन्थ्यो क्या।
कम ए पैसा ठुलो होइन। उम्, उम्, उम्। ओके। अब तपाईँले दोस्रो महिना हुँदैछ होइन?
हजुर।
अनि तेस्रो महिना पनि खानुहोस्। एकदम तेस्रो महिनासम्म चाहिँ एकदम कम्प्लिटली राम्रो तपाईँलाई फिल हुन्छ। त्यस बादमा एक दुईवटा चिज चाहिँ 6 महिनासम्म खाइदिनु कि, तिन चार तिनवटा जस्तो 6 महिना खाइदिनु। तपाईँको त पाइल्स पनि जान्छ, त्यो ब्याक पेन हुने, अनि त्यो क्याल्सियम चाहिँ एक सालै खाइदिनु पऱ्यो।
हुन्छ।
एकदम राम्रो हुन्छ त्यो क्याल्सियम। हड्डी सम्बन्धीको कमजोरीहरू, यो नसा झमझमाउने यस्तोहरू सबै त्यो क्याल्सियमको कमीले।
झन् कोही कोही बेला झन् बेसी त मेरो यो दाहिने पाटो लाटो हुन्छ अनि बेसी दुख्छ, यो पाटो त्यस्तो हुँदैन।
हो, त्यो तपाईँ गर्दैन। हो, त्यो नसाको प्रब्लम।
अहिले यो पाटो पनि दुखिरहेछ क्या, एक पाटो चाहिँ लाटो हुन्छ, अनि यसो चिमर्दाखेरि पनि लाग्छ कि भारी थाहै नपाउने खालको, एक पाटो डल्लै।
तपाईँको त्यो क्याल्सियम कमी हो। हो हो हो, त्यो क्याल्सियम कमी भइसक्यो, मैले अघि भने तपाईँलाई।
यो पाटो फेरि त्यो अघि मलाई यो गर्नुभयो नि, यो पाटो दुखेको छैन, यो पाटो बेसी दुख्छ।
होइन, एक पाटा मात्रै हुन्छ कि यता हुन्छ कि यता हुन्छ समस्या, बुझ्नुभयो नि?
अनि यो छातीको यस्तो करङहरू चाहिँ दुखिबस्छ, पालै पालो फेरि फेरि।
एकैचोटि जाँदैन। हजुर। ओके। अब ठिकै छ, त्यसमा क्याल्सियम खानुहोस्, ओ मोरिङ्गा, अनि फुड फाइबर त खाइरहनु भएको छ, विट ग्रास पनि खाइरहेको छ भनेपछि ओ मोरिङ्गा हाल्नु पऱ्यो।
हजुर। हजुर, खाइरहेको
मोरिङ्गा स्ट्रङ र क्याल्सियम।
अनि एन्टिअक्सिडेन्ट ठिकै छ अहिले, अब नेक्स्टचोटि त्यसको ठाउँमा स्ट्रङली फालिदिनुहोस्। अनि डिटक्सी वानको ठाउँ चाहिँ स्ट्रङली फालिदिनुहोस्। एन्टिअक्सिडेन्ट ठिकै छ होइन, डिटक्सिफाइको साटोमा त्यो कन्टिन्यू गर्नुहोस्, 6 महिना गर्नुहोस् न ल, राम्रो भइहाल्छ।
हजुर, म गर्छु।
किनभने त्यो लिभरको पनि तपाईँको अलिकति रहेछ, ठ्याक्कै हेर्दा तपाईँ आँखा हेर्दा त्यो म थाहा भइहाल्छ, किन म पनि लिभरको बिरामी हो कि।
लिभर त। हजुर।
अनि लिभरको बिरामीको आँखाको यस्तो कालो अनि आँखा यस्तो अलिक भित्र छिरिरहेको हुन्छ कि, त्यो थाहा भइहाल्छ। त्यो म पनि पहिला त्यस्तोबाट गुज्रेको कि, अनि यही खाएर मैले 7 महिना 2010मै 7 महिना खाएर ठिक भएको।
हजुर।
त्यसले गर्दा म पछि यसैमा काममा लागेको। राम्रो हुन्छ, अब धेरै मान्छेहरू ठिक भएको छ।
यस्तो लिभरको चाहिँ यस्तो थाहा भएन कि, अब खाना खाएर चाहिँ तुरुन्तै लेट्रिन भएको भइगर्ने।
अहिले त्यो ठिक भयो।
अनि मासु होइन, मलाई होइन, मेरो हस्बेन्डलाई छ, सादा खाना खाए पनि लेट्रिन आउँछ।
ए हजुर हजुर।